ओहो।
अब गुड नाइट होइन, सिस्टम अफ अफ्रिका होइन।
गुड नाइट होइन। यहाँ भेना चाहिँ अहिले चाहिँ भेना चलाउनु भयो है, मस्त ऊ भेना चाहिँ ड्राइभर अङ्कल, यहाँ अङ्कल।
भेनालाई ड्राइभर बनाइएको छ।
भेनाजुलाई चाहिँ यहाँ मजाले पिएलओ लगाइरहेको छ नि होइन।
ओ अन्त कति स्पिड गयो क्या, दुईजना चलाए स्पिडमा जाने त।
ल ल हेर है, चारजना बसेको घर पो रहेछ त, मरिगयो नि हो
बाफ्रे बाफ, वन्डरफुल लाइफ भयो।
छ।
त।
त्यो वेट बढी भएछ कि।
150 वटै गायो।
ओके, कर्णालीको ब्रिज, सिङ्गल सस्पेन्सन।
हामीलाई त त्यस्तै रहर लागेको छ मलाई।
यहाँ ग्रुप आउँदैछ नि। Hello, bye bye. यस, कर्णालीको ब्रिज। वाउ, welcome छ है, welcome तिमीहरूलाई। ल लिन आएको म तिमीहरूलाई। वाउ,
हेलो हेलो हेलो। होइन, परदेखि हेर्दै आएको।
ठिक छ नि त।
चाहिँ सागर जोशीको पुरानो घरको तिर हाम्रो भ्रमण हुँदैछ अहिले चाहिँ। यो यहाँ अगाडि हाम्रो
पोखरी पनि रहेछ ल। यो घरमा आएर
दाइको भाइ यहीँ घरमा गयो रे हो।
तिमीहरू कहाँ हिँड्यो? बेहुलाको पुरानो घर हो।
हजुर,
बेहुलाको पुरानो घर चाहिँ यो रहेछ ल।
पुरानो घर हो। चट्ट यहाँ बसिन्थ्यो दाइ, अङ्कल यहाँ बसिन्थ्यो वार पार। यहाँ हुक्का हुन्थ्यो ठ्याक्क, एउटा हुक्का हुन्थ्यो, फेरि हुक्का खाइन्थ्यो, चढ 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 हुक्का बसेर खाइन्थ्यो। निशान, धामी, सागर सब यहाँ हुन्थ्यौँ, हुक्का खान्थ्यौँ। यता प्याज के चाहियो टक्क त्यहाँबाट टिप्ने।
उहाँको चाहिँ यहीँ हो।
अनि हामी नुहाउने ठाउँ यहाँ हो।
कसको बिहेमा? दाइको बिहेमा?
दिदीको बिहाको पालादेखि दाइको बिहामा पनि भ्याइयो।
ल यहाँ यस्तो रहेछ।
दिदीको बिहा पनि यही घरबाट गरे हामीले, होइन? तपाईँको दाइको चाहिँ यहाँ भ्यायो, दिदीको त माथि हो, दिदीको त बाहिर। जेठो दाइको चाहिँ यहाँबाट भ्याएको।
ओके, अहिले चाहिँ यता रहेछ घर।
मौरी पनि राखेको छौँ भने
ए मौरी पनि छ? म चाहिँ छैन। म
म हजुरलाई खुवाउला भोलि पर्सि रोक्नु।
कहिले अब भोलि पर्सि हामी आज एक दिन हुन्छ। के अरे कहाँ रे?
यहाँ यो एरियामा चाहिँ हाम्रो त्यो मकैको बारीको उसमा चाहिँ हाम्रो निशान सरले पहिलोचोटि उहाँ जिन्दगीको पहिलोचोटि मार हान्नुभएको।
ए
उहाँलाई नै थाहा होला त्यो काण्डहरू सबै उहाँकै उसमा सीमित रहोस् है, उहाँलाई थाहा छ त्यो कुरा, उहाँलाई त्यो पठाइदिनु स्पेसली। यहाँ प्याज टमाटर हुन्छ, यहाँ हामी नुहाउने नल यहाँ हो, त्यो नल पनि देखाइदिनु।
अहिले
कटहर पनि रहेछ ल।
यहाँ बसेर हुक्का खान्थ्यौँ नि हामी लाइन गरेर,
कटहर टिपेर लानुपर्छ ल।
अहिले सानै सानो
तरकारीको लागि हुन्छ।
काठमाडौँमा यही सानो त त्यही नपाएर हैरान छ।
किन नपाउनु, जति पाउँछ किन्न पाइहाल्छ।
यो त खाने बेला भइसक्यो नि।
एउटा मात्रै रहेछ खै, अरू
उता बारीतिर हिँड्यो,
ए
छैन, एउटा मात्रै।
यतादेखि हिँड्दा हुन्छ, त्यहाँ हल्का ऊ छ।
अरे कति काम लाग्नु है काठमाडौँबाट आएर।
कटहरको रुखमुनि बसेर होइन, यहाँ हेर यो कटहर।
मैले झारो चलाएको अझै चाहिन्छ। चलाउनु हो झारो।
तिमीलाई ए नर्मदा, तिमीलाई मनपर्ने कटहरको रुखमुनि बसेर
हजुर सबभन्दा मनपर्ने बेस्ट तरकारी।
म खोज्दा खोज्दा हैरान भइसकेँ कटहर, बुझ्यौ सागर?
कस्तो खोज्दा खोज्दा नपाउनु छ र काठमाडौँ जति पाइहाल्छ। रुखै पो छैन त, किन्नु त पाइहाल्छ।
त्यही त है। जन्ती भोलि हिँडेर जाने हो।
नै हिँडेर जाने होइन हौ, बस त बसी जाने हो। तर पहाड गए त धेरै नजिक भयो।
हामी काठमाडौँबाट।
खटियामा बस्नुहोस् बड्डी।
त्यही त, बरु काठमाडौँमा डाँडा काँडा छ है।
कम पऱ्यो भने बसेको
त्यतिको गर न, त्यतिकै पिस गर न। त्यतिकै गर, त्यत्रो मेहनत गर्छौ, त्यतिकै
के आयो तिमीलाई? के आयो? मच्छड आयो?
ठुलो चक्क लिएर फटाफट कमल काट्दै
ए पाहुना भएर के काट्नु पर्यो?
ਅੰਗਰੇਜ਼ੀ ਪੜ੍ਹਦੀ ਗਿੱਟ ਪਿੱਟ ਤੂੰ ਕਰਦੀ ਜਿਵੇਂ ਕੋਈ ਸਾਡੀ ਵਿਕਟੋਰੀਆ, ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਪੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਤੂੰ ਘੰਟੀ ਬਿਗ ਬੈਨ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ। ਉਹ ਜਦੋਂ ਨੱਚੇ ਪੈਣ ਦੀ, ਪੂਰਾ ਲੰਡਨ ਠੁਮਕਦਾ।
एउटा नाच्न आउँछ? बोका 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 त्यहाँ बोका। अब रमाइलो रहेछ
हल्का सर्दिएन, धक्काइदिनु पर्थ्यो कि भण्या मान्दैन त। एकछिन माला हात लगाइदिनु, मालामा हात लगाइदिनु।
है।
अनि घरमा पुगेर आउनुभयो?
म घर पुगेर आएँ।
अनि के के भइरहेको छ त्यहाँ?
त्यहाँ सबै टामाटोमो त्यत्तिकै बसिरहेछन्,
के भएर
कोही छैन केही छैन भनेर भन्दै थिएँ। अब नाचगान गर्नु रमाइलो गर्नु म दुलै लिएर आउँछु भनेर आएको।
होइन गइसक्यो अहिले हाम्रो सानो भाइ गयो, माइलो गयो।
ए अँ अघि बाइकमा देखाएको थिएँ।
यहाँ भाइ
म ऊ त्यो कुर्सीमा बसेँ कि हो गएर त्यहाँ गएर बस्यौँ है।
बस्दा हुन्छ। बस्नु बस्नु।
म यहाँ बसौँ है।
ल एकछिन बस्नु मुला सर, भयो भयो बस्नु, अब बसेर हालिदिनु, त्यो उभिएर भएन। हो त्यत्तिकै है। एकछिन त कपडा साइड गरेर न, त्यो कलसलाई थोडा साइड गरिदियो। ल मजाले हालिदिएँ। फेसी त फेसी त।
आरो मुझे
उसलाई पठाइ, सबैको फोटो खिच्नु, उसलाई पठाइदिनु त के अरे हाम्रो छोरोलाई,
कहाँ कहाँ?
के अरे छोरोलाई पठाइदिनु त।
ए निषादलाई पठाइदिन्छु।
निशान्त सबैले यहाँ झिक्नु एकैछिन ल पठाइदिनु।
सबै पठाइदिन्छु ल।
सागर भएन अलिक गाह्रो भयो ल।
ल ल यस है ल ल ल पठाइदिन्छु। ए ल ल हेर है, ल हेर है। हात घाइते भएर पनि यस्तो छ। ल ल ल ल। उल्टो उल्टो पेल्दैछन् मान्छेहरू
उल्टो गाह्रो भयो, उल्टो मिलेन।
उल्टो मिलाउने उल्टो हो कि त उता उल्टा उल्टो हो।
है।
सजिलो गर
ल है
बिचमा हाम्रो अलिकति बास सौदा यता हेर्नु पर्यो नि त, यता हाम्रो ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले
यो हो नि हो यता हेर्नु पर्यो त।
अलि सोझो गर, सोझो बनाए उता उता ठ्याक्कै
बेरौला।
ए
पुग्ने ठाउँमा उता जान्छु त अब ठ्याक्कै उता।
कटिङ उता एकदम एकदम जान्छ जान्छ।
ल ल है ल।
रमाइलो हुन्छ, मेहनत गर्नुपर्छ है।
पुग्दैन त यो त, कहीँ सरेको छैन केटा।
ओ सरिरहेछ यी।
जाँदैछ जाँदैछ, उताबाट एक राउन्ड लागिसक्यो।
अनि ल ए आमा केटाहरू उहाँ चाहिँ
उता गयो उता गयो फेरि।
फेरि उता गयो भने क्या।
यो हावाले तिमीलाई उडाइरहेको केटा।
ए हावा सरर सरर।
Fast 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 fast.
ए
होइन, कट्टु घुमाएको हावाले उडाएको।
बोटिङ। ल अब म फेसबुक लाइभ गरिदिन्छु है।
हेर अरे रे अरे रे,
यता हेर्दै है, यता हेर्दै है।
ओ my God, यता यता यता। हेलो,
वाउ, ल गाइजहरू, ल
लाइभ हो कि अङ्कल?
एकदम लाइभ
ए लाइभ हो अहिले त हामी धनगढीको उसमा छौँ,
होइन।
धनगढी होइन, कञ्चनपुर।
कञ्चनपुर। अल्छी लाग्यो भने यसमा के गर्न सुविधा छ भने ट्याक्कै ए रोक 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 भन्ने, ट्याक्कै यसरी बस्छ भाइ।
ल ल है, ल ल सुविधा प्रयोग गर।
अब सुविधा।
ल हेर, वाउ। ल भयो, म फेसबुकमा लाइभ गरिदिउँ, नगरौँ। ल ठिक छ। हाई गर, हात उठाउ। ल हामी कहाँ छौँ थाहा छ?
त्यो पुल त आइरहेछ, तर पुलपट्टि बसौँ, पुरै पुल आओस्।
आइरहेछ। ए ल ल, यस ठिक छ। अब यसलाई भिडियोलाई बन्द गरेर ल म पनि बस्ने, म पनि बस्ने यता, म पनि यता बस्ने। ल यो चाहिँ वन्यजन्तु आरक्षण हो होइन, बर्दिया राष्ट्रिय निकुञ्जमा सनराइज पनि भइसकेछ। गाडी कुदाउन पाइँदैन, जम्मा 35को स्पिड, 35-40को स्पिडमा। अब यही बेला मृगहरू आइदिन्छन्, मृगहरू शिकार खेल्न लाग्यो होलान्, बाघहरू चाहिँ घाँस खाँदै होलान् होइन, बाघहरूले घाँस खाँदैछन् होला, मृगहरू
बाघले घाँस खाँदै बाघ सिकार खेल्छ।
चाहिँ शिकार खेल्न आएका होलान्। यसो हेर, त्यहाँबाट गाडी कुदाउन पाइँदैन है, जम्मा 40को स्पिडभन्दा कुदाउन पाइन्न। आधी घन्टाको टाइम दिएछ, आधी घन्टा पुग्नु भनेको छ, त्योभन्दा चाँडै पनि जानु भएन, ढिला पनि जानु भएन। कस्तो आपत। ढिला गएछ भने कहाँ रोकिस् तैँले भनेर सोध्दो रहेछ, चाँडै गएछ भने किन चाँडै आइस् भने दण्ड जरिवाना हान्दो रहेछ।
चाँडो गएपछि छैन, ढिला गएपछि
कस्तो आपत। अस्तिमा अलिकति ढिला भएको थियो आउँदाखेरि,
भनेको ट्याममै जानुपर्ने रहेछ।
अस्ति आउँदाखेरि अलिकति ढिला भएको थियो, कहाँ रोकिस् भनेर भन्यो। अब यसलाई लाइभ गर्छ ऊ, यस्तो बाघहरू पाइने ठाउँहरू है, बाघ हेर्ने ठाउँ यहाँनिर छ। यस्तो मचान मचानमा बसेर बाघ हेर्ने, बाघ खुड्किलाबाट उक्लेर आउनु सक्दो रहेछ। यताउति गर्दा गर्दा गाडी 40भन्दा माथि पुगिहाल्दो रहेछ। एक्सिलेटरमा त खुट्टै लाउनु नहुने रहेछ।
चस्मा खोलेर हिँडेको केही देखिन्छ कि भनेर।
सेतो बाँदर त देखेको थियो।
अघि सेतो बाँदरहरू चाहिँ देखेको थियो है। है यहाँले त भँगेराहरू चाहिँ रहेछ ल। के चरा हो त्यो?
के छ?
बनचरा, बनचरा। त्यो सरोजलाई फोन गर त,
मसँग सरोज नम्बर कहाँ छ भने?
छैन? ए यहाँ चाहिँ अर्कै खालको बाँदर रहेछ फेरि, सेतो अनुहार गरे होइन रहेछ, यो त पशुपतितिरकै जस्तो रहेछ बाँदर यो। ऊ हेरे यहाँबाट सेतो अनुहार गरे बाँदर हेर्नु मन लागेको थियो।
सेतो अनुहार होइन, सेतो कालो अनुहार।
कालो अनुहार सेतो रूप।
उनीहरू चाहिँ बिहान बिहान के के फाल्छन् कि भनेर टर्चहरू गरेर दिन्छ नि खानु भने आएर।
यहाँ पछाडि आइरहेछन् गाडीहरू है, मेरो पछाडि टन्नै लाइन लगाइरहेछन् है। यिनीहरू अगाडि जान सकेका छैनन् मभन्दा, किनभने म 35-40को स्पिडमा मात्रै छु, यिनीहरूले कुदाउनु पाएको छैन। मेरो स्पिड भने यही हो है, 40 पुऱ्याउनु भएन। हेलो, ठिक छ नि? तर बाघ देखेला भने बाँदर पनि देखेन क्या, देखिन्छ सबै लहटेर खाइसक्यो होला, भारततिर लहटिसक्यो किन
बाँदर र बाघले खान्छ होला है।
बाँदरलाई खाइहाल्छ नि बाघले त, भेट्नु नि पऱ्यो नि रुखमा।
बाँदर कति छिटो पाकिन्छ, 35-40 मिनट भएन भने।
छैन हौ, 35-40 मिनट कहाँ हुन्छ, 28 मिनटमा पुग्नुपर्छ भने। वाइल्ड लाइफ क्रसिङ जोन भनेर भनेको छ, एउटा पनि क्रसिङ गरेन र कुदाउने ल अरे, कुन चाहिँ कुदाउने? झारबाट चाहिँ टाउको निकालेर हिँडिरहेको छ, त्यसलाई बाउले मार्छ नि। पछाडि लाइन आइरहेको छन् मेरो साथीहरू, ग्रुप ग्रुप बनाएर छोड्दो रहेछ, बाउले मार्छन् भनेर। आमा यता छिन्।
ठुलो जङ्गल है जङ्गल,
ऊ लाएर ऊ
बाँदरै आयो।
सेतो बाँदरै आयो नि यहाँ त, बडेमाको पुच्छर भएको होइन। लाएर ए
ठुलै रहेछ यो, अनि ठुलै ठाउँको बाँदर होइन।
300 किलोमिटर छ है बुटवल।
के चरा हो यो? नाम त सोधेको
ढुकुर ढुकुर यो त।
ढुकुर हो।
मान्छेले खानेकुरा खाएर फाले हुन्छ नि, त्यही त होला। घना जङ्गल, घना जङ्गल। अब बबाई नदी आउला, बबाई।
फोटो खिच्न पाइँदैन त, पछि उनीहरूलाई भन्नुपर्छ त।
बबाई नदी भनेको यही होला। यहाँबाट नहर लगाएर छ, नहर।
के जलविद्युत
धारा आउँदो रहेछ।
धारा त उसमा मात्रै खोलिदिन्छन् कि, उता धनगढीमा पनि त छ अरे। हजुरहरू उतैबाट आएको भन्नुभयो होइन? यहाँ सिजन के अब पूजा गरेको दिन त्यस्तो त्यस्तोमा कि शिवरात्रि त्यस्तो त्यस्तोमा मात्रै धारा खोलिदिन्छन् कि, अरू बेलामा गर्दैन।
ए
मुक्तिनाथमा यस्तै 108 धारा कसो बुझाएर आइरहेको छ। यहाँ पनि त्यस्तै होला जस्तो आउँछ। लाग्यो भने पानी
जय भगवान्। ल
माथि जानु पाइन्छ?
पाइन्छ,
परेर हिँड,
माथि पनि जानु पाइन्छ,
भगवान्भन्दा माथि जानु दिँदैन होला,
त्यहाँ माथि पनि जानु पाइन्छ होइन?
पाइन्छ जाने हो, हिँड्नु माथि।
ए जाने हो, ल जय जय।
पाइन्छ है।
ओम नमः शिवाय।
शिवाय भगवान परमेश्वर।
यही बाँसगढी ग्यालरी भनेर हे।
कालो डोरा लाउन चाहिँ आउँछ नि त।
यहाँ त यस्तो
कालो देख्नुहुन्न अरे।
कालो भन्दैछु त म
ए हो र,
सुस्तो हिँड्दा सुस्तो सुस्तो गर्दै हिँड न।
ए कालो देख्नै नहुने रहेछ यिनीहरू।
अहिले आउँछ के देख्नु
एकचोटि पूजा गर्न आउँदा यहाँ कसैलाई पूजा गर्न दिएका होइनन् अरे, कुनै गरेर यी मरे नि त।
मेरो पूजा गरेको मान्छे मार्छ।
ए यिनले
के मरे? मौरी के यिनले पूजा गर्न नदिएका अरे कि एकचोटि धेरै त्यो कसले खोजल दिएछ चराले हो कि केले। अनि
ए
हजुरहरू यता घुम्न आउनुभयो अनि घुम्दै फेरि उतै जाने हो?
घुम्दै काठमाडौँ जाने अब।
ए काठमाडौँ गाडीमा घुम्दै घुम्दै काठमाडौँ हिँड्नुभयो?
मेरो घरै काठमाडौँ।
ए यता ठाकुर उता
यहाँ पनि माउरी रहेछ।
हरिङ्गल त जता छ
नानी भाइलाई लिएर नानी किन यस्तो गर्छु भन् त?
अरिङ्गाल त होइन होला, यतापट्टि नै रहेछ। यतापट्टि चाहिँ खाएछन्।
त्यो हरिङ्गल नटोकेसम्म तपाईँ त्यति जानुभयो।
तल गएर ल्याइदिनु कस्तो न टिका मात्रै राख्नै पर्यो। त्यो गोलो के हो? माथिको फुलहरू हटाइदिएको।
यहाँ माथि चाहिँ भर्याङ लगाएर मात्रै जाँदैछ। यो ठाउँमा आइपुग्यो, यति माथि आइपुग्यो रहेछ।
मधुरो आयो।
यसो भयो ल
ल यता यता हेर,
भयो। यहाँबाट लिएर बस त, यहाँ लिएर
यता हेर्न
खिचेर हो
हो
नानी सबै यता के यता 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 हो म
के भन्ने काँधा राख्दछ।
ल
ल सबै
पर्दैन त्यो, तिमीलाई सजिलो होस्।
ल ल उता हेर ल उहाँ बस त्यो
यहाँ नाग भगवान्लाई पनि यहाँ जाडो भयो होला। यहाँबाट पनि
अहिले म अलिक बस्छ नि।
भयो। भगवान्को यहाँ दर्शन गरेर होइन हामी चाहिँ यहाँबाट अब चाहिँ
म यहाँ भगवान्।
के
तल जाने अब। ल टावर बनाएको छ, टावर। राजमार्ग चाहिँ यो भगवती माताको रक्षा
ल्याउन छिटो गर।
के बन्द गर्ने बेला भएछ। तिमी जान्ला कहाँ रे? यो सबैजना यहाँबाट डाँडामा चाहिँ एउटा झोलुङ्गे पुल बनाइदिएर रहेछ क्या। यो यहाँ जानुपर्ने फोटो खिच्नलाई नै ज्यान लाग्यो नि त हामी, ज्यान फालेर।
गाह्रो रहेछ बनाएको छ नि।
ल जाने,
ल ल जानुहोस्।
यति फोटो खिच्नु भने त ज्यान फालेर जानु पऱ्यो
अँ खतरा छ नि ठाउँ त।
है।
अँ झर्ने बेलामा त लास्टै गाह्रो छ।
गाह्रो गाह्रो छ है। नजाने अनि झर्ने बेला त अझै म त कहिले आउँदैन। भद्रमा चिमेर भद्रमा भइचाल्यो जाम।
हो त नि,
हो र
छिटो हिँड नै।
ल
यो हो त अनि झर्न जानु बाँकी हेरौँ।
यति चढ्नलाई डाक्टरै डाक्टरै भने के गर्नु। ओहो ल यति गाह्रो गरी यो ठाउँमा हाइकिङ गरेको दुईजनाले। आइया बाबा, गाडी त उहाँ टर्निङमा पऱ्यो। ल ल नारायण प्रभु, यति चढ्न लागि पैसा उठाउने मान्छे नि गइसकेको छ। पैसा उठाउने मान्छे नि गइसकेको छ। ल होइन,
के उठाउनु मान्छे?
पैसा उठाउने मान्छे गइसकेछ भने ल। ओ सुपा देउराली मन्दिर यहाँ
के उठाउनु?
पैसा उठाउने मान्छे गइसकेछ भने
ए पैसा दिन्थ्यो।
हो ल
ल प्रभु नारायण,
ए बच्छ त यता। ल है
त्यहाँ पनि ओर्लिनु बाटो छ,
छैन, कहाँ ओर्लिन्छ झोलुङ्गे पुलबाट?
त्यो बाटो जस्तो देख्यो
होइन त्यहीँ उसमै जाने हो क्या। ल त्यही नै। ल हामी चाहिँ कहाँ छौँ रे यो के रे यो उसको नाम?
है। के हो?
सुपा देउराली माथिको झोलुङ्गे पुल है।
ए म त यो पुलको नाम भनेको छु।
पुलको नाम सुपा देउराली मन्दिर यहाँ तल
खोला पनि रहेछ।
खोला पनि रहेछ। अनि गाडी चाहिँ उहाँ तल छ फेरि।
म त नराम्रो
ल भने ल ल ल
एकैचोटि गर्मीबाट तातोमा आएपछि मान्छे टाउको दुख्नु गाह्रो हुन्छ, अनि चिसोमा आएपछि त्यही भएर
यो बिच भनेर कसरी थाहा हुन्छ थाहा छ? बिच भनेर उ यहाँको यो तार छैन, उ त्यो तार छ नि सबभन्दा छोटो हुन्छ नि, त्यसलाई बिच भन्छ। परमेश्वर, यहाँबाट मैले 10 रुपियाँ उडाएपछि कहाँ पुग्छ हेरौँ है। ए यतै आयो त। ल है गयो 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 गयो।
गाडी उता
गाडी हाम्रो गाडीभन्दा नि माथि गयो,
जङ्गलमा
हाम्रो गाडीभन्दा नि माथि गयो।
बाटै फस्यो होइन, यताबाट
बाटोभन्दा नि माथि माथि माथि, बाबा बाटोभन्दा नि माथिमा जङ्गलमा जङ्गल जङ्गल जङ्गलमा। ल ऊ जङ्गलमा लग्यो, ल फेरि माथि लग्यो।
जङ्गल उडाइरहन्छ। अब
त्यहाँबाट नि उडायो उडायो उडायो।
उठायो
ल जाने, ल उहाँ लग्यो।
जा भनेको हुन्छ। अब भइगयो नि।
वाह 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 वाह।
अब यहाँ पुलमा आउँछ
ल यहाँबाट हेर है, कति तल रहेछ है। यहाँबाट स्विमिङ गर्ने, बन्जी गर्ने ठाउँ रहेछ
मान्छे, अरू नै आउँदैछन्।
है। मान्छे ऊ त्यहाँबाट उक्लिँदैछ। हो हाम्रो गाडी चाहिँ त्यहाँ छ है, सुपा देउराली यहाँ छ होइन, यताबाट आएको हामी है। चिसो।
त्यस्तो त्यो डाँडा पनि त्यसरी घर बनाएको छ।
ल ल लुगा च्यापेर हाई गर, हाई गर, डराएर हाई गर।
चिसो आयो क्या, जाडो आयो, जाडो
ल
जाडो हावा आयो, चिसो टाउको दुख्नु लाग्यो क्या।
ल हिँड नि ल भने ल, जाडो जाडो भयो।
चिसोबाट तातोबाट एकैचोटि चिसोमा जाडो भयो भने त टाउको दुख्दैन, त्यो भएको क्या हो।
यहाँ हेर झोलुङ्गे पुल भने यही हो।
यत्रो पुल त आइहाल्यो त, धेरै हाइटको पुल छ, आइहाल्यो।
हाइट पनि कति छ।
उहाँ बागलुङ कालिकाको पुल चढ्न पाएर गाह्रो भएको थियो, अनि यहाँ सुपदेउराको पुल चढ्यौँ माथि।
यहाँबाट मोबाइल खस्यो भने त टुक्रा नि भेटिँदैन होला है।
पैसा उठाउन आयो क्या भन्छ अरे।
यहाँबाट मोबाइल खस्यो भने त टुक्रा नि भेटिँदैन होला।
तपाईँको भेटा।
मन्दिर सुपा देउराली मन्दिर यहाँ, झोलुङ्गे पुल यहाँ, जाने बाटो यो। ओ डाँडो चढेर अनि फेरि नर्मदा यो। उफ ल अब जाउँ।